नमस्कार साथीहरू, तपाईलाई स्टडी स्कुल च्यानलमा स्वागत गर्दछु। हाम्रो लोकसेवा विशेषमा आजको रहेको प्रश्नहरू यस प्रकार छ। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय सरकारको बजेट यसपालिको बजेट कति रहेको छ भनेपछि तपाईहरूलाई यसपालिको बजेट 16 खर्ब 47 अर्ब र 57 करोड रहेको छ। यो बजेट अर्थमन्त्री विष्णु पौडेलद्वारा सार्वजनिक गरिएको थियो। भने यसमा कोरोनाको लागि विशेष बजेटहरू पनि छुट्याइएको छ। हाम्रो दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय आयोजना बैंक शुभारम्भ कहिले भयो? विक्रम सम्वत 2076 माघ 26 गते। भने तेस्रो प्रश्न रहेको छ, दुई ठुला बैंक नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालय बैंक कहिले गाभिन साझेदारी भयो? भनेपछि 2078 वैशाख 30 गते यो साझेदारी भएको थियो। हाम्रो चौथो प्रश्न रहेको छ, राष्ट्रिय बैंकद्वारा 2078 वैशाख 29 गतेमा जारी देशको आर्थिक एवं वित्तीय स्थिति आर्थिक वर्ष 2077-78 को 9 महिनामा वस्तु व्यापार घाटा कति प्रतिशत वृद्धि भएको छ? 12.5%। सोही हाम्रो पाँचौँ प्रश्न रहेको छ, सर्वोच्च अदालतले पूर्ण स्थापना गरेको प्रतिनिधि सभाको पूर्ण कहिले विघटन गरेको थियो? 2078 जेठ 8 गते। भने हाम्रो छैठौँ प्रश्न रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो? 2077 चैत 9 देखि 10 सम्म। सातौँ प्रश्न, नेपाल र बङ्गलादेशबीच पर्यटन स्यानिटेसन सांस्कृतिक आदान प्रदान तथा रेलवे रुट सम्बन्धित सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 78 चैत 9 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएका थिए हस्ताक्षर नेपाल तर्फबाट। भने आठौँ प्रश्न रहेको छ, लिच्छवीकालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्छ? द्रङ। भने नौ प्रश्न, वाणिज्यिक खैरो कागज ब्राउन पेपर अफ कमर्स भनी कुन नगदे बालीलाई भनिन्छ? सनपाट। भने दशौँ प्रश्न, नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर। भारतको तर्फबाट। 11औं प्रश्न हाम्रो रहेको छ, विद्युतीय सवारी साधन चार्जिङ स्टेसन निर्माणमा सहयोग गर्ने संस्था एसियाली विकास बैंक। हाम्रो 12औं प्रश्न, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सुदूरपश्चिम। 13औं, नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको हो? वीर शमशेर। भने 14औं प्रश्न, मकै पर्व विक्रम सम्वत 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुन् भने लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी। भने अर्को नि हेर्नुहोस्, भण्डारखाल पर्वको पोल खोल्ने विजयराज पण्डित, 38 सालको पर्वको पोल खोल्ने उत्तरध्वज खवास, प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने लक्ष्मण राज र प्रजा परिषद काण्डको पोल खोल्ने रामजी जोशी र मुरलीधर पण्डित हुन्। भने 15औं प्रश्न रहेको छ, नेपाल सरकारले थिङ्क ट्याङ्क विशेषज्ञ समूहको गठन कहिले गरेको हो? विक्रम सम्वत 2075 असोज 5 गते। हाम्रो 16औं प्रश्न रहेको छ, प्यालेस्टिनीको बसोबास रहेको गाजापट्टीमा इजरायल सरकार र गाजाको विद्रोही सङ्गठन हमासबीच युद्धविराम कहिले भएको हो? सन् 2021 मे 20। 17 प्रश्न हाम्रो छ, एसिया तथा प्रशान्त क्षेत्रका लागि दीर्घकालीन सहायता रणनीति 2030 को स्वीकृति गर्ने संस्था कुन हो? एसियाली विकास बैंक सन् 2018 जुलाईमा गरेको थियो। भने हाम्रो 18औं प्रश्न रहेको छ, दोस्रो विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भएको थियो? 1 सेप्टेम्बर 1939देखि दोस्रो सेप्टेम्बर 1945, 1939देखि 1945सम्म भएको थियो। 19औं प्रश्न, जर्मन साम्राज्यका संस्थापक कसलाई मानिन्छ? बिस्मार्क। 20औं, कुन सम्मेलन पश्चात सार्क वर्ष घोषणा गर्न थालिएको हो? चौथौ।
21औं प्रश्न, शान्ति र समृद्धिका लागि गहन एकता कतियौं सार्क शिखर सम्मेलनको नारा हो? 18औं। अनि 22औं प्रश्न रहेको छ, असंलग्न आन्दोलन न्याममा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 राष्ट्रहरू। 23औं प्रश्न रहेको छ, ला मिजरेबल नामक उपन्यासका लेखक को हुन्? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेन। 25औं प्रश्न, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहन्छन्? 15 जना। 26औं प्रश्न, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज। 27औं प्रश्न, महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। भने 28औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो झरना कुन हो? एन्जेल 1000 मिटर भेनेजुएलामा रहेको छ। 29औं प्रश्न, भारतीय अन्तरिक्ष प्रक्षेपण ISA ले एकैपटक कतिवटा उपग्रहहरू प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104वटा। 30औं, कुन देशको इतिहासको बस्ती भनेर चिनिन्छ? युनान, ग्रिस। भने 31औं प्रश्न रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? बेलायत। 32औं, विश्वको सर्वाधिक उचाइमा रहेको रेलमार्ग चीन। 33औं, तान्जानियाका बासिन्दा के भनिन्छ? स्याभाली। 34औं, चीन र दक्षिण एसिया साहित्य सम्मेलन पहिलो पटक कहाँ आयोजना गरिएको हो? चीन। 35औं प्रश्न, एलिगट र ओडिसी नामक प्रसिद्ध कृति रचना को हुन्? होमर। 36औं प्रश्न, भारतको कुन ठाउँमा क्विन अफ हिल कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ? चलचित्र पत्रकार सङ्घको भारतको कुन ठाउँलाई क्विन अफ हिल भनिन्छ भने दार्जिलिङलाई भनिन्छ। 37औं प्रश्न, प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकार। 38औं प्रश्न, चलचित्र निर्देशक तथा गीतकार चेतन कार्कीको निधन विक्रम सम्वत 2078 जेठ 2 गते। 39औं प्रश्न, सर्प जस्तै काछुली फेर्ने माछा डल्फिन। 40औं, पहिलो रङ्गीन नेपाली चलचित्र कुन हो? कुमारी। 41औं, रुखमा फल्ने सबैभन्दा ठुलो फल कटहर। भने 42औं रहेको छ, सबैभन्दा कडा धातु हिरा हो। 43औं, सबैभन्दा बढी प्रयोग हुने अङ्ग्रेजी अक्षर क्यु हो, ई हो भने कम प्रयोग हुने अङ्ग्रेजी अक्षर क्यु हो। 44औं, हराएका तथा बेपत्ता व्यक्तिले खोजीका लागि इन्टरपोलद्वारा जारी गरिने नोटिसलाई के भनिन्छ? येल्लोकर्नर नोटिस। भने 45औं, विश्व वातावरण दिवस जुन 5 मनाइन्छ। भने 46 प्रश्न रहेको छ, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छरे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलिकण र ग्यासीय पदार्थहरू अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। भने 47औं, चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? 47औं नम्बरमा चलिरहेको छ, चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? जेठ 7 गते। भने 48औं प्रश्न, रुख बिरुवाको पात कुन तत्त्वको कारण हरियो हुन्छ? क्लोरोफिल। भने 49औं, विश्व क्षयरोग दिवस मार्च 24मा मनाइन्छ। 50औं, सबैभन्दा धेरै आँखा हुने जीव पुतली हो। भने 51औं, सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने धातु मर्करी। 52, कम्प्युटरको नेपाली भाषा सुसाङ्ख्य हो। कम्प्युटरको नेपाली नाम सुसाङ्ख्य हो। 53औं प्रश्न रहेको छ, हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? हात्ती बाँध्ने खम्बालाई खमारी। अनि 54औं प्रश्न रहेको छ, छाडा गाई वस्तु थुन्ने घरलाई के भनिन्छ? कान्जी हाउस। भने 55औं, योगशास्त्रका प्रवर्तक पतञ्जलि हुन् भने आयुर्वेद शास्त्रका प्रवर्तक धन्वन्तरीलाई मानिन्छ, उहाँ नै हुनुहुन्छ। ल 56औं प्रश्न रहेको छ, आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेद। 57औं, सिउडीको बोटलाई कुल देवताको रूपमा पूजा गर्ने जाति कुन हो? मेचे।
भने 58औं, घाममा सुकाउनेको लागि फिजाएर राखेको अन्नलाई के भनिन्छ? बिस्कुन। 59औं, वर वधूबीच विवाहको कुरा मिलाउने व्यक्तिलाई के भनिन्छ? लमी। भने 60औं प्रश्न रहेको छ, 10 वर्षको समयलाई दशक र 100 वर्षको समयलाई शताब्दी भनिन्छ। 61औं प्रश्न, गाईबस्तुले बाली नाली खाए बापत तिर्ने तिरोलाई के भनिन्छ? अर्मल। 62औं प्रश्न रहेको छ, वाद्ययन्त्रको रानी भनी कुन बाजालाई चिनिन्छ? भायोलिन। भायोलिन गिटार जस्तै हुन्छ नि, तार भएको हो, त्यसलाई भायोलिन भन्ने रहन्छ, वाद्ययन्त्रको रानी भनेर। ल, 63औं प्रश्न रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङ हो? रातो, निलो र हरियो। हस् त साथीहरू, धन्यवाद।